नेकपा एकता राष्ट्रिय अभियानका संयोजक बामदेव गौतमले नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। यसरी प्रवेश गर्ने क्रममा शुक्रबार काठमाडौँमा माधव नेपाल र झलनाथ खनाललाई सँगै अँगालो हालेर उनले आफू खुसी भएको अभिव्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी संघ एकता अभियानलाई सम्बोधन गर्ने क्रममा उनले बताए, आजभन्दा 4 वर्ष पहिलेदेखि यात्रा गरेर एकीकृत समाजवादीसम्म आउन मलाई यत्रो समय लाग्यो। 4 वर्षपछि मैले भने जसरी आज एकीकृत समाजवादी हुँदैछु। गौतमले भने, म 7 वर्षको उमेरमा कम्युनिस्ट पार्टीको झन्डा समातेको हुँ। त्यो गणना गर्दा 70 वर्ष पुगेछ। अहिले 77 वर्षको छु। उनले आफूले कम्युनिस्ट आन्दोलनमा लाग्ने क्रममा शैक्षिक योग्यता पनि अगाडि बढाउन नसकेको सम्बोधनको क्रममा बताए। पछिल्लो पटक नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकता हुँदा आफू अत्यन्तै खुसी भएको बताउँदै त्यो खुसी टिक्न नसकेकोमा चिन्ता व्यक्त गरे। मैले मेरो हातबाट कम्युनिस्ट पार्टीको झन्डा त्यस बेला फहराएँ, त्यो बेला झुक्न दिएको छैन। म धेरै हन्टर ठक्कर खाएर कमसेकम अनेक पक्षलाई विचार गर्दा 19-20 वर्ष भूमिगत रहेँ, पार्टी काम गरेको छु। नेता गौतमले भने, त्यो सबै कालमा आफ्नो शैक्षिक क्षेत्रलाई अगाडि बढाउन सकिन। म पार्टी मात्रै पढेँ, पार्टी लेखेँ, पार्टी नाचेँ, गीत लेखेँ। म एसएलसी पास गरेको मान्छे मात्रै हुँ, त्यो पनि थर्ड डिभिजनमा बल्ल बल्ल पास गरेँ।